अन्तिम आधा घण्टामा रास्वपाले श्रम संस्कृति पार्टीलाई उपसभामुखमा सघाउने निर्णय गरेर सरप्राइज दियो। संसदमा पहिलो पटक नयाँ शक्ति बनेर प्रवेश गरेको श्रम संस्कृतिलाई प्रतिनिधि सभाको उपसभामुख जस्तो विशिष्ट पद रास्वपाले किन दियो त? धेरैलाई चासो लागिरहेको छ, किनकि राप्रपाका ज्ञानेन्द्र शाहीका अभिव्यक्तिलाई विश्वास गर्ने हो भने उम्मेदवारीको अन्तिम समय रास्वपाले राप्रपालाई सघाउने भनिरहेको थियो। रास्वपाले समर्थन गर्ने भनेपछि राप्रपाबाट सरस्वती लामाले उम्मेदवारी दर्ता गराइन्। सुरुमा राप्रपाबाट उपसभामुखका लागि खुशबु ओलीको नाम चर्चामा थियो, तर रास्वपा नेतृत्व र खुशबुको अनिच्छाले नै सरस्वतीको नाम लिएपछि राप्रपाले उनैलाई उम्मेद्वार बनाउने निर्णय गरेको राप्रपा नेताहरूले दावी गरेका छन्। राप्रपाका दलका नेता शाहीले केही दिनअघि रास्वपा सभापति रवि लामिछानेलाई भेटेका थिए। त्यसक्रममा उपसभामुखका एकअर्कालाई समर्थन गर्ने बारे कुराकानी भएको थियो। बिहिबार पनि रविसँग कुरा भएको र त्यसक्रममा राप्रपालाई समर्थन गर्ने आश्वासन पाएको शाहीको दावी थियो। रविसँग कुरा गरेपछि राप्रपाका नेताहरू सरस्वती लामालाई उपसभामुख बनाउने निर्णय गर्नका लागि बैठकमा गए। राप्रपा उता बैठक गरिरहेको बेला कविन्द्र बुर्लाकोटी सहितका रास्वपा नेताहरू श्रम संस्कृति पार्टीसँग छलफलमा लागे। त्यही छलफलले अन्तिम अवस्थामा रास्वपाले निर्णय बदलेर श्रम संस्कृतिका उम्मेद्वार रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने निर्णय गर्यो। त्यसपछि आफूहरूलाई समर्थन गर्ने वचन दिएर उम्मेदवारी दर्ता गर्न लगाए पनि केही बेरमै निर्णय उल्ट्याउँदै श्रम संस्कृतिलाई औपचारिक समर्थन गरेको भन्दै ज्ञानेन्द्र शाही रिसाए। रास्वपाबाट धोका पाएको भन्दै शाहीले थपे, हामीले सबैसँग कुरा गरेर नै उम्मेदवारी दर्ता गराएको हो। स्वयं रास्वपा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर पछि हामीले उम्मेदवारी दर्ता गरेको हो। उहाँहरूले अर्कोतिर समर्थन गरेर राजनीति गर्नुहुन्छ भने गरून्, त्यसमा मेरो केही आपत्ति छैन। शाहीले रास्वपाबाट धोका पाएको भनेपछि रास्वपा महामन्त्री बुर्लाकोटीले भने आपत्ति जनाए। आफ्नो पार्टीका तर्फबाट कसैलाई पहिल्यै वचन नदिएको उनको दावी छ। उनले सञ्चारकर्मीहरूसँग विभिन्न दलहरूसँगको छलफल भएको तर कसलाई समर्थन गर्ने भन्ने विषय 10 मिनट अघि मात्रै निर्णय गरिएको बताए। राप्रपाका सांसदहरू उम्मेदवारी दर्ता गराउने कक्षमा हुँदा श्रम संस्कृतिकी रुबीलाई समर्थन गर्न बुर्लाकोटी संसद सचिवालय पुगेका थिए। त्यसक्रममा उनले भने, हामी विभिन्न दलसँग छलफलमै थियौँ, यहाँ आउनुभन्दा 10 मिनट पहिले मात्रै निर्णय गरेका हौँ। यसमा पार्टीमा दुईवटा विचार थिएन। यद्यपि उपसभामुख कसलाई सघाउने भन्नेमा निर्णय लिन रास्वपामा निकै सकस भएको खबरहरू बाहिरिएका छन्। यसबारे पटक पटक बैठकहरू भए। सभापति रविले ज्ञानेन्द्र शाहीलाई भेटे। शाहीको दावीलाई मान्दा रविले राप्रपालाई सघाउने वचन नै दिए। तर प्रधानमन्त्री बालेन्द्र शाह, महामन्त्री बुर्लाकोटी, नेता मनिष शाह श्रम संस्कृतिको पक्षमा थिए। श्रम संस्कृतिलाई समर्थन गर्ने पक्षमा रहेका बुर्लाकोटी सहितका नेताहरू अध्यक्ष हर्क साम्पाङसँग निरन्तर संवाद गरिरहेका थिए। नयाँ पार्टी अनि लोकतान्त्रिक विचार पनि मिल्ने भएकाले श्रम संस्कृतिलाई सघाउनु पर्नेमा बालेनको जोड थियो। गत आइतबार बिहान मात्र उपसभामुखको विषयमा रवि र बालेनबीच छलफल भएको थियो। तर बालेनले उपसभामुख श्रम संस्कृतिलाई दिनुपर्ने पक्षमा धारणा राख्दा रवि भने राप्रपालाई दिनुपर्ने पक्षमा उभिए। दुई नेताबीच सहमति नभएपछि त्यही दिन बेलुका फेरि छलफल भयो। फेरि पनि कुरा नमिलेको खबरहरू बाहिरिएका छन्। यद्यपि रास्वपाले आधिकारिक रूपमा यसबारे केही पनि बताएको थिएन। उपसभामुख कुन दललाई दिने भन्नेबारे सभापति रवि र प्रधानमन्त्रीबीच बिहान छलफल भयो, तर कुरा मिलेको छैन। प्रधानमन्त्री नयाँ दल भएकाले श्रम संस्कृतिलाई दिनुपर्ने पक्षमा उभिनु भएको छ। सभापति राप्रपालाई दिनुपर्ने पक्षमा उभिनु भएको छ। सभापति र राप्रपा संसदीय दलको नेता ज्ञानेन्द्र शाहीबीच एक चरण कुराकानी भएको छ, रास्वपा स्रोतको दावी छ। त्यसअघि नै रास्वपा उपसभापति डीपी अर्याल सभामुखमा निर्वाचित भइसकेका थिए। उनै अर्याल परिवर्तनको संवाहक र भोलिको दिनमा संविधान संशोधन तथा राजनीतिक निर्णय गर्न सहज हुने भएकाले नेपाली कम्युनिस्ट पार्टीलाई उपसभामुख दिनुपर्ने पक्षमा देखिएका थिए। संविधान संशोधन र सदनको सन्तुलन मिलाउन पुराना दललाई उपसभामुखमा समर्थन गर्दा उपयुक्त हुने सभामुख अर्यालको दावी थियो। तर उपसभामुख नेकपालाई दिने पक्षमा रवि र बालेन नै सकारात्मक भएनन्। विभिन्न दावीहरू आइरहे पनि सभामुख चयनपछि रविले उपसभामुख चयनबारे छलफल नै अघि नबढेको बताएका थिए। संवैधानिक निकायका प्रमुख पदाधिकारी र सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश लगायत नियुक्ति सिफारिस संवैधानिक परिषदले गर्ने भएकाले उपसभामुखबारे निर्णय गर्न रास्वपामा मत बाजिएको विश्लेषण गरिएको छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा सभामुख, उपसभामुख, राष्ट्रसभा अध्यक्ष, विपक्षी दलका नेता र प्रधान न्यायाधीश सदस्य रहनेछन्। त्यसमा भोलिको दिनमा आफूहरूलाई असहयोग हुनेमा राप्रपा र श्रम संस्कृति दुवै पक्षप्रति रास्वपामा दुई धार थियो। 22 चैतमा उपसभामुखबारे छलफल गर्न बालेन र हर्कबीच भेट भएको थियो। प्रधानमन्त्री बालेनलाई भेट्न साम्पाङ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेका थिए। त्यसक्रममा बालेनले हर्कलाई ग्रीन सिग्नल दिएपछि उनले फेसबुकमा हेरौँ नयाँलाई सघाउँछन् कि नाइ भन्दै स्ट्याटस लेखेका थिए।
अन्ततः रास्वपामा प्रधानमन्त्री बालेन हाबी हुँदा रुबी प्रतिनिधि सभाकी कान्छी उपसभामुख हुने पक्का भएको विश्लेषण गर्न थालिएको छ। नेपालको संविधानको धारा 91को 1 अनुसार संसदको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुख चयन भइसक्नुपर्नेछ। चैत 19मा संसदको अधिवेशन सुरु भएकाले वैशाख 4 गतेभित्र उपसभामुख समेत चयन भइसक्नुपर्नेछ। संविधानको धारा 91को 2 अनुसार प्रतिनिधि सभामा एकभन्दा बढी दलको प्रतिनिधित्व भएको अवस्थामा सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्छ। संविधानत सभामुख र उपसभामुख फरक फरक दल र फरक फरक लिङ्गको हुनुपर्छ। संविधानको धारा 91मा सभामुख र उपसभामुखको निर्वाचन सम्बन्धी व्यवस्था छ। यही कारण रास्वपाले कसै न कसैलाई समर्थन गर्नुको विकल्प थिएन। निर्वाचन गर्दा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी गर्नुपर्नेछ र प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्नेछ, संविधानको धारा 91को उपधारा 2मा भनिएको छ। यही व्यवस्थाका कारण रास्वपाले श्रम संस्कृतिको उपसभामुखको उम्मेद्वारलाई समर्थन गर्दा उसको जित निश्चित भएको छ। प्रतिनिधि सभामा रास्वपा सहित 6 दल छन्। 275 सदस्यीय प्रतिनिधि सभामा रास्वपाको मात्रै 182 सांसद छन्। नेपाली काङ्ग्रेस 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टी 17, श्रम संस्कृति पार्टी 7, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 5 सांसद छन्। काङ्ग्रेस, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपाले सार्वजनिक रूपमै उपसभामुखमा दावी गरेका थिए। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले संवैधानिक आशय बमोजिम प्रमुख प्रतिपक्षीले उपसभामुख पाउने कुरा स्वाभाविक हुने बताएका थिए। तर आज उनीहरू कसैले उम्मेदवारी दिएनन्, बरु श्रम संस्कृतिलाई सघाउने निर्णय गरे। यसकारण अब उपसभामुखमा राप्रपा र रास्वपा बीच निर्वाचन हुने देखिन्छ। रुबी कुमारीको प्रस्तावकमा श्रम संस्कृति पार्टीका सांसद आरएन राई र समर्थकमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद अशोक कुमार चौधरी र श्रम संस्कृतिकी सांसद अम्बिका देवी निरौला छन् भने लामाको प्रस्तावकमा राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाही र समर्थकमा राप्रपाकै सांसदहरू खुशबु ओली, ताहिर अली र भरत गिरी रहेको संघीय संसद सचिवालयले जानकारी दिएको छ। उपसभामुखको निर्वाचन भोलि हुनेछ। भोलि नै संसदको पहिलो अधिवेशन पनि अन्त्य हुनेछ।